धेरै धेरै धन्यवाद।
विशेष आभार व्यक्त गर्दछु। म हाम्रो अनिलजीलाई पनि देखे जस्तो लाग्यो, उहाँलाई जोरदार तालीले सम्मान गरौँ। उहाँ चाहिँ मैले उहाँको नाम पटक पटक लिएको ल्याइछु दिनदिनै। उहाँको त्यो बेलाको चाहिँ 2011मा हाम्रो धनप्रसाद दाइ त्यहाँ हुनुहुन्छ, अध्यक्ष हुनुहुन्थ्यो। त्यो बेलामा गरेको सान फ्रान्सिस्कोमा गरेको दुई दिने कार्यक्रममा सबैभन्दा उच्च दानदाता भएर 25,000 भन्दा बढी दान उहाँले बोले मात्र होइन, पुरा पनि गरिसक्नु भएको छ। दान रकम जोरदार ताली सबैले। उहाँलाई टिकाकरण गर्नको लागि म अनिल पाण्डेजीलाई आग्रह गर्न चाहन्छु। झिलिमिली मलाई पनि माला लिएर आएको हो, दसैँ आइहाल्यो तिमीलाई। दानीलाई हानि हुँदैन, ताली दियो सबैले। यो खानुहोस्, 25,000को स्याउ। जय। सभानायकको रूपमा मलाई रहनका लागि मेरो अनुरोध छ। आदरणीय व्यक्तित्वहरू, अर्को हाम्रो यो अभियानको एउटा ऐतिहासिक व्यक्तित्व मैले अघि नै भनिहालेँ, अनिल पाण्डे। उहाँको चाहिँ नेपालमा काठमाडौँ, बाबा भक्तवीर, आमा दुई बहिनी हो, छोराछोरीमा मेलबिन र मनसुन। मदरल्यान्ड नेपालमा आबद्ध व्यक्तित्व जसले 25,000 भन्दा बढी दान दिइसक्नु भएको छ पहिला। अहिले फेरि यो अभियानलाई ऊर्जा थप्नका निमित्त उहाँले $10,000 दान गर्नुभएको छ। ताली दियो सबैले उहाँलाई। उहाँको सुस्वास्थ्य, समृद्धि, प्रगति, दीर्घायु, उन्नति, उहाँको सदैव उत्तरोत्तर प्रगति होस् भन्ने काम गर्दै उहाँले अत्यन्त ठुलो सहयोग प्रदान गर्नुभएको छ अनिल पाण्डेजीलाई। एकपटक नाच्नका लागि मेरो अनुरोध छ अनिललाई, र केही बोल्नका लागि अनिल दाई यता आउनुहोस् त, यहाँ आउनुहोस्। तपाईँको ठुलो योगदान छ यो मिसनका लागि। यो जग्गा खरिद गर्ने सवालमा बोलेको रकम पुरा चुक्ता गरिकन हामीलाई एउटा आदर्श पुरुषको रूपमा, आदर्श दाताको रूपमा रहन सफल। मैले तपाईँलाई सधैँ सम्झिरहने मान्छे, मेरो ज्वाइँ यहीँ हुनुहुन्छ। मैले हरेक पटक ज्वाइँलाई फोन गर्दा अनिल दाईको के छ भनेर सम्झन्छु म, सोध्नु होला। तपाईँलाई सम्झने, तपाईँले मलाई बिर्सनु भयो कि थाहा छैन, तर मैले सम्झिरहेको छु। तपाईँ जे होस् यो अभियानको एउटा ठुलो आदर्श पुरुष हुनुहुन्छ, उहाँलाई सम्मानका लागि ताली। उहाँलाई केही आफ्ना भावना राख्नका लागि म अनिल पाण्डेलाई यो ध्वनि यन्त्र प्रदान गर्दछु।
राख्नै पर्ने कुरो। भावना त धेरै नै हुन्छन्, किनभने त्यसमाथि पनि आध्यात्मिक एउटा दौडमा हिँडेपछि अर्कै किसिमको भावना हुन्छ। तर पनि भावना भन्दा पनि एक दुईटा कुरा चाहिँ मलाई पनि आग्रह गरिहाल्नुभयो, निवेदन गरिहाल्नुभयो र सम्मान पनि दिनुभयो। सम्मानको म सायद लायक छु छैन मलाई थाहा छैन, तर पनि यही समाजमा तपाईँहरू जस्तै म पनि हुर्केर आएको र मेरो पनि दायित्व भएको हुनाले यो समाजमा केही गर्नुपर्छ भनेर लाग्ने व्यक्ति चाहिँ म हुँ। र सबैजनाले कुरा गर्दाखेरि राम्रो मात्रै कुरा गर्नुभयो होला, सिप्लो कुरा गर्नुभयो होला, मेरो कुरा अलिक खस्रो हुन्छ, पचाउन गाह्रो पनि पर्न सक्छ समाजलाई, समाजका लिडर अगुवाहरूलाई, इभन कि सानो सानो बच्चादेखि ठुलोसम्मलाई, किनभने म सत्य मात्रै बोल्दै आएको छु आजसम्म। किनभने सत्य कसैले पनि सुन्न चाहँदैन, किनभने हाम्रो देशबाट जहाँ हामी आएको छौँ, सतीको श्राप परेको देशबाट हामी आएको नेपालीले यहाँ आएर पनि केही गर्छु भन्दाखेरि श्राप परि नै रहन्छ। त्यो श्राप अरू कसैले दिँदैन, तपाईँ हामीले नै दिन्छौँ। तपाईँ हामी नै हाम्रो दुश्मन, तपाईँ हामी नै हाम्रो शत्रु। त्यसले गर्दाखेरि यो नसोचौँ कि कसैले आज 40,000, 50,000, 1 लाख दियो त्यो ठुलो मान्छे हो भनेर। हो, कुनै सर्टन एङ्गलमा उहाँ ठुलो होला, तर ठुलो भनेको तपाईँहरू हो। आज तपाईँहरू हुनुहुन्न थियो भने हामीलाई यो कम्युनिटी सेन्टर चाहिएको थिएन। त्यस कारणले तपाईँहरूले नसोच्नुहोस् कि 40, 30, 20, 10 दिँदैमा म सानो छु भनेर। मसित 1 मिनटको नयाँ किसिमको सोच पनि छ, त्यसको बारेमा म भन्न चाहन्छु। र अझ मलाई चित्त दुखेको कुरा हाम्रो कम्युनिटीमा के छ भने आजभन्दा 7 वर्ष अगाडि हामी सबैले उठाएर कति 4 लाख कति भयौँ बन्यो त कम्युनिटी सेन्टर। किन आज 7 वर्षसम्म हामी फेरि आयौँ र आज जुन हाम्रो सबै दाजुभाइहरूले दिनुभएको छ 1,50,000, 40,000, 20,000, के यसले बन्छ त? त्यति पैसाले बन्दैन। किनभने अहिले त्यो मिलियन डलर हामीले उठाउला, ठुलो देख्छौँ, 2-3 वर्षमा त्यो मिलियन फेरि हामीभन्दा धेरै अगाडि कुद्छ। हामीले अहिले जुन सोच राखेको छौँ त्यतिखेर हामीलाई 2 मिलियन चाहिन्छ, फेरि हामीलाई अर्को पूजा लाउनु पर्ने हुन्छ। लाउँदैनौँ हामी, पूजा लाउँछौँ एभ्री इयर, गुरुलाई बोलाउँछौँ हाम्रो कम्युनिटी सेन्टरमा। त्यस कारणले तपाईँहरू मलाई साथ दिनुहुन्छ भने मसित आइडिया छ, म निकाल्छु, म भन्छु, बनाउने उपाय त्यहाँ छ। यो 40, 20, 30 हजार दिएर बन्दैन। तपाईँ भोको हुनुहुन्छ भने एक छाक तपाईँलाई खुवाएर तपाईँको जीवन जाँदैन। जीवन जानको लागि तपाईँको के छ, सिपमूलक काम दिनुपर्छ, तपाईँ मात्रै तपाईँको परिवार पालिन्छ। त्यस कारणले पैसा होइन, सोच बदल्नु पर्ने जरुरी छ। म सम्पूर्ण दानवीरलाई स्याल्युट गर्छु। मेरो एकजना यो एउटा यो धार्मिक लडाइँ थियो, किनभने मेरो दिन बिग्रेको हुनाले राम्रो सोच गर्दा पनि नराम्रो हुँदो रहेछ। किनभने लडाइँमा मैले फेसबुकमा राखेको थिएँ कि गुरुले भन्नुभएको कुरा सबै मैले हेरेको छु, अनलाइनमा पनि हेरेको छु, म आएको छैन। बेग्लै कुरो गुरुले भन्नुहुन्थ्यो, अस्ति सुन्नुभएको थियो, मन आत्मा र केलाई चाहिँ तपाईँहरूले मान्नु दिन्छ। मन त आत्मा त मरेर गइसक्यो, परमात्मा भइसक्यो, त्यसलाई के को मतलब हुन्छ? मन हो नि, मनलाई सम्हाल्नुपर्छ, मनलाई एकत्र गर्नुपर्छ। गुरुले भन्नुभएको कुरो एकदम राम्रो छ। त्यस्तै हाम्रो बे एरियामा जबसम्म हामी प्रत्येक नेपालीले सोच बदल्दैनौँ, हाम्रो कम्युनिटी सेन्टर बन्दैन। त्यस कारणले सोच भन्नाले अब अहिले तपाईँले अलिकति पैसा दिनुभयो भने हाम्रो आयोजकहरूले उचाल्नुहुन्छ, नचाउनुहुन्छ। त्यो नचाहि म चाहन्छु त्यो मान्छे नमरुन्जेलसम्म नचाउनुहोस्, एकछिन होइन। अहिले पैसा दिनुभएको छ, अहिले दिनुभएको छ, उहाँले पैसा दिनुभयो, कुन हिसाबले पैसा दिनुभयो कसैले पनि सोच्दैन। एउटा हाँस पानीमा हिँडिरहेको छ, वाह क्या राम्रोसित हिँड्यो, त्यो हाँसलाई त्यो पानीमा बस्नको लागि कति प्याडल, कति उसले सङ्घर्ष गर्यो होला। तर हामी कसैले पनि सङ्घर्ष हेर्दैनौँ, किनभने पैसा दिन नसक्ने कोही पनि छैन, सबैजना छ। कोहीको मन ठुलो भयो धेरै दिनुभयो, कोहीको थोरो भयो थोरै दिनु। त्यस कारणले म भन्छु तपाईँहरूले मलाई साथ दिनुहुन्छ र हाम्रो अर्गनाइज टोलीले भन्छ भने यो 50, 10, 20, 10, 30, 35 हजार दिनुपर्छ, सक्नुहुने दिनुहुन्छ, ठिक छ। किनभने बिहान पनि मैले गाली खाइसकेँ एउटा मेरो साथीको, मैले एउटा स्ट्याटस हालेको थिएँ कि ल तपाईँले त गोल्ड मेडल जित्नुभयो है भनेर। हो, त्यो गोल्ड मेडल हामीले दिन खोजेको होइन, किनभने एकेलाल श्रेष्ठले 40,000 बोल्नु भएको थियो, त्योभन्दा धेरै अर्को साथीले दिनुभएको थियो। त्यसले गर्दाखेरि यो एउटा हाम्रो धार्मिक लडाइँमा पहिला हुनुभयो भन्न खोजेको थिएँ, तर उहाँले उल्टो अर्थ लगायो, दाइ त जस्तो मान्छेले पनि यस्तो भन्ने भन्नु हो, सायद उहाँलाई चित्त दुख्यो होला। किनभने फलामले फलामलाई कुट्दाखेरि आवाज आउँछ तर सुन चाँदीले आउँदैन, किन भनेदेखि आफ्नोले आफ्नोलाई भन्दाखेरि नेगेटिभ सोच भयो। त्यसले गर्दाखेरि सम्पूर्ण बे एरियावासीले जबसम्म पोजिटिभ सोच ल्याउनुहुन्न तबसम्म कल्चरल सेन्टर बन्दैन र बन्यो पनि बिग्रिन्छ। एउटा भनाइ छ, भाग्यमा छ भने नभएको पनि आउँछ, भाग्यमा छ भने भएको पनि जान्छ। अब दुई शब्दै राख्नुभयो, मनमा लागेको कुरो भन्न खोज्दैछु, किन छोटो, किन मलाई बोलाउनु भयो यहाँ, नबोलाउनु भयो कि म बोल्दै बोल्दैन थिएँ। त्यसले गर्दाखेरि सम्पूर्णलाई निवेदन के गर्छु भने यहाँ 10,000, 20,000, 5,000, 4,000, 2,000 होइन, हामीसित 100, 200, 500 दिन सक्ने धेरै व्यक्तित्वहरू आउनु भएको छैन बे एरियामा। त्यसले गर्दा म के रिक्वेस्ट गर्छु भने यो पुराण सिद्धेपछि सबै प्रत्येक आउने महिला पुरुष सबैले $21 महिनाको मात्रै तपाईँहरूले दिनुभयो भने हाम्रो कम्युनिटी सेन्टर बन्न सक्छ। यहाँ मात्र होइन, एउटा कल्चरल सेन्टर स्याक्रामेन्टोमा, एउटा कल्चरल सेन्टर सन्नी सान्टा रोजामा, एउटा सानो कल्चरल सेन्टर सन्नी भेलमा म बनाउने मेरो जिम्मा भयो। म्याथमेटिक्स फेल खाँदैन। $21 तपाईँले 3 वर्ष दिनुभयो भने $756 हुन्छ। यदि तपाईँले $756 दिनुहोस्, तपाईँको आफ्नो दायित्व पुरा हुन्छ, आफ्नो समाजप्रतिको एउटा आफ्नो जुन एउटा उद्देश्य थियो त्यो एकदम सफल हुन्छ। जम्मा हामीलाई 5,000 मान्छे जम्मा गर्नुपर्छ। 5,000 भयो भने 21 टाइम 5, 12 वर्ष र 36 महिनाले हिसाब गर्नुहोस्, 3.78 मिलियन हुन्छ। 3.7, 78,000 भयो भने हामीलाई तिनवटा कल्चर, एउटा कम्युनिटी सेन्टर यसलाई नम्बर 1, त्यस्तै अर्को तिनवटा कल्चरल सेन्टर बनाउन सक्छौँ। यसमा हामी सबैले विचार गरौँ। तपाईँहरू ग्रुप भएर आउनु, तपाईँहरूको आवाज बलियो हुन्छ। अर्को कुरा, हामी कम्युनिटीमा एकछिन उचाल्छौँ, अलिकति राम्रो काम गऱ्यौँ त्यसलाई पछार्छौँ, त्यो सोच पनि छोड्नुहोस्। तब मात्रै हाम्रो कल्चरल सेन्टर बन्छ। किनभने कम्युनिटी सेन्टर मात्रै बनाएर हुँदैन, हाम्रै कम्युनिटीभित्र छ कसरी बिगारौँ भनेर बस्नेहरू। एउटा राम्रो काम, म एउटा इक्जाम्पल दिन्छु। हिजोसम्म म ट्रस्टी थिएँ, आजभन्दा अगाडि उठाएको बेलामा मैले 25,000 हामीले चन्दा दिएको, म मात्रै होइन मेरो परिवारले दिएको हो। तर त्यसमा परिवारलाई कसरी बिगार्ने भनेर मात्रै हामीले सोच्यौँ, तर त्यसलाई कसरी माथि लान्छु भनेर सोचेनौँ। त्यस्ता सोच भएका हामी भित्र हुनुहुन्छ, त्यो सोच बदल्नुहोस् अनि मात्रै बन्छ। यता पैसा दिया जस्तो देख्नुहुन्छ, आउनुहोस् समाज बिगार्ने तपाईँ हामी हो। त्यसले गर्दा समाजलाई बदल्न सक्नु पर्यो। प्रत्येक व्यक्तिले $21 दियो भने हाम्रो कम्युनिटी सेन्टर बन्छ। र अर्को कुरो, जस्तो ठुल्ठुलो दाताहरू हुनुहुन्छ उहाँहरूले कम्युनिटीको लागि दिनुभयो, तर हामीले कम्युनिटीलाई के दियौँ त भन्ने कुरो हामीले बुझेको छैनौँ। उहाँले कुनै कार्यक्रम ल्याउनु भयो भने कार्यक्रममा गइदिनुहोस्। मैले कुनै कार्यक्रम गरेँ भने त्यो अनिल पाण्डे भनेर हाम्रै मान्छे हो नि, कम्युनिटीले हिजो त्यत्रो चन्दा दिएको छ, यसले गरेको कार्यलाई कसरी सफल गर्नुपर्छ पाउँछौँ हामीले। अगाडि बढ्नुहोस्, खुट्टा नतान्नुहोस्। त्यति गर्नुभयो भने सोच बदल्यो भने